मेरो हालत अहिले यस्तो छ यहाँनिर।
कहाँ तान्छ, कहाँ अचार थुप्रो छ। तिनवटा मिलाउँदा मेरो छोप्छ होला ल।
हाई एभ्रिवान, नमस्ते। सो फाइनली आज म यहाँ मेरो रुमबाट भ्लग गरिरहेको छु होइन। मेरो रुम, मेरो घर यहाँनिर एकदम मैली भएर बसिरहेको छु, पहिलाको टी सर्ट लगाएर हो, किनभने मेरो जस्टिन बिबर फेभरेट हो नि त गाइस। अन्त गाइस, अहिले चाहिँ बिहानबाट पानी परिरहेको छ, मतलब हिजो रातिबाट पानी परिरहेको होइन। अहिले त रेनी सिजन भएकोले गर्दाखेरि होला वेदर पनि बब्बाल दामी भइरहेको छ। आज त झन् दिनभरि पानी परोस्, म त त्यही चाहन्छु। सो या गाइस, अब चाहिँ म माथि जानु आँटेको ब्रेकफास्ट बनाउनुको लागि। आज चाहिँ मैले सोचेको छु पुरी बनाउँछु भनेर, तर अब के भन्नुहुन्छ मामीहरूले, अनि गएर सोध्छु पहिला। सो या गाइस, आजको भ्लग के हुन्छ कसो हुन्छ हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला। कस्तो लाग्यो मेरो रुम हेर्नु, वरिपरि हेरिहाल्नु पहिला। फाइनली आज बहुत दिन बाद म बेसी नै घुमेँ, मलाई रिङ्गटा चल्यो। यहाँ हेर्नुहोस् न गाइस, सबै लुगा यसरी सुकाइराख्नु भएको छ, किनभने बाहिर पुरा पानी परिरहेको छ नि त, त्यही भएर।
म कसको
हाई फुपा,
Hi, good morning.
के गर्नुभएको तपाईँ चाहिँ बक्सामा?
म यहाँ एउटा चिज खोजेको हौ,
अन्त यहाँ चाहिँ हाम्रो फुपू हुनुहुन्छ। फुपू रेडी एकदम भिडियो आउँछ भनेर।
चिज खोजेको के त्यो
फुपूलाई चाहिँ कस्तो अरे, कस्तो अरे
यसरी
गाइजहरूले पुरा फुपूलाई कस्तो क्युट क्युट भन्नुहुन्छ यहाँनिर। अन्त हाम्रो क्युट फुपूलाई
नहँस न हाउडीमा क्युट क्युट बुढो मान्छेलाई क्युट
ओ तपाईँ हाँसेको मस्केको पुरा मन पराउनुहुन्छ नि त, त्यही भएर क्या।
हो र। ए
यसरी मसिन्छ
thank you भन्नु न।
Thank you मन पराइदिनुको लागि।
के गरेर मसिन्छ
कसरी मस्किनुहुन्छ अरे फुपा?
गर्छ।
अयो
मुख नदेखाएको नि
त्यही त लजाउनु भएको त्यो चाहिँ हल्का
यो कसको हातले फेरि
त्यो लेडिज हात बुहारीलाई हुन्छ होला त्यो।
रातो छ त, हुँदैन मलाई कम्मरै हुँदैन यो, हेर्दै यत्रोबाट छ।
प्लास्टिक हो।
तन्किने हो नि त अन्त।
अँ हुन्छ होला, तर त्यो हाफ प्यान्ट यता र उताको रहेछ, सुरुवाल हो कि हाफ प्यान्ट,
कहाँ बस्छ त हाफ प्यान्ट हौ, यो त उल्टा हो नि त्यो।
तर राम्रो रहेछ त। कसको हो खासमा चाहिँ?
मलाई कसले दिएको थियो, मलाई भएन कम्बर।
ए
राम्रै छ हौ
त्यतिकै राखिदिनु मलाई आउँछ।
अब उसको छ 48, तिम्रो होला कति?
मेरो चाहिँ त्योभन्दा ठुलो छ मेरो झन्।
कम्मरमा नभएको क्या।
मेरो त कम्मर छैन, मेरो डाइरेक्ट भुँडी छ।
निकाल राख्ने भएर
अँ निकालिदिइराख्नु न। यी पानी परेर सबै हेर्नु न यस्तो भइरहेको छ हो। अनि अम्बक पाकेर अम्बक पुरा भुइँभरि झरिरहेको छ।
सबै घरैमा छ।
खानामा कत्रो आम्बो पो छ त।
यहाँनिर त कहाँ छानामा
रहेछ नि यो अहिले।
यहाँलाई हेर त,
कहाँबाट?
सिधा हेर त कत्रो छ आम्बो। अझै त
ए अँ
हेऱ्यो कत्रो छ नि, बाहिर बेच्ने त्यत्रो छ।
हेर्नु त है गाइस, अम्बो कत्रो अम्बक।
ल हेर्नु,
यो आज म टिपेर खान्छु होस्।
अब सक्छ टिप्नु
फोन बिग्रेर पुरानो भइसक्यो, फोनको कभरहरू हेर यहीँ।
आज
फोन बिग्रेर पुरानो भइसक्यो, फोनको कभरहरू सजाएर राखेको।
त्यो कभर चाहिन्छ नि अब।
त्यो के गर्ने अब, पार्दैन
बनाउनु जाँदाखेरि
अँ बनाउनु जाँदाखेरि चाहिन्छ त्यतिखेर।
त।
हरायो भने चाहिन्छ नि, हरायो भने चाहिन्छ।
त्यो बनाएर त दोबारा फेरि
त्यतिखेर चाहिन्छ नि त।
यहाँ के झऱ्यो?
गाइस म चाहिँ अब गएको माथि ल। यहाँ हेर्नु न गाइस, मामले के गर्नुहुँदैछ?
मटर भिजाएको
मटर अम्बो अम्बक टिप्नु भएको के हो के हो?
टिपेको यहाँपट्टि राम्रो चाहिँ पन्जाले लगेर खाऊ, काटेर
म खान्छु आज।
साँधेर खाऊ।
अझै कतिवटा रहेछ त्यहाँनिर, यत्रो यत्रो अम्बक फल्दो रहेछ, म त यादै थिएन।
त्यति झार्नु सक्दैन नि त, झारेर
गाइस हेर्नु न हाम्रो यहाँ पुकीलाई, ऊ कस्तो भएको छ पुकी आइज, पुकी पुकी गुड मर्निङ आइज,
पुचीलाई हेर, पुचीलाई पुचीलाई पुकीलाई, हाम्रो पुकीलाई। गुड नाइट, गुड मर्निङ मागा दिन्छ, गुड मर्निङ मागा। त्यति चिनेको छैन क्या।
आइज, गुड मर्निङ, गुड मर्निङ पुकी। कस्तो चल्छ हौ मसँग, कस्तो न्यु खोज्छ हेर्नु। आइज गुड मर्निङ। आम्मा ओबे त कस्तो तर्साउँछ हौ यसले त, बाफ्रे।
आमा यो कस्तो काँडा यहाँ टाउकोमा यो टुटो छ अँ त्यहाँदेखि तानेको तानेको माइलो त गइहाल्छ नि।
चुप हो, कस्तो छुच्ची छ नि त यो पुकी चाहिँ। एकदम म त पानी झरीमा पुरी रोटी ए पुरी र आलुदम खानु पऱ्यो भनेको, पानी रोक्छ गाइस। हेर्नु न घाम पो लाग्नु आँट्यो। यहाँनिर बनाउँदैछु। यहाँ आलु बनाउनुको लागि रेडी, अन्त यहाँ पुरी बनाउनुको लागि रेडी। आज त मैले मजाले आँटा गुनेको छु हो, हल्का तेलहरू हालिकन, अन्त त्यही भएर कस्तो दामी सफ्ट नरम नरम भइरहेको छ है। यस्तो रहेछ नि त हौ खासमा चाहिँ पुरीको लागि, मलाई के थाहा त। र पुरी चाहिँ मजाले नफुल्लेर यहाँनिर फुपूले बनाइदिनु हुँदैछ, मलाई सिकाउँदै सिकाउँदै गर्नुहुँदैछ यस्तो यस्तो भनेर। ए यस्तो यत्तिको भयो क्या। फुपूले बनाउँदा चाहिँ किनभने कस्तो नरम हुन्छ, मैले बनाउँदा चाहिँ कडा न कडा हुन्छ हो। किन अरे त्यो चाहिँ खासमा फुपू?
निभाइदिउँ।
त्यो अब डबल पल्टाउनु हुँदैन, सिङ्गल सिङ्गल पकाउनु पर्छ, तल अगाडि पछाडिको।
ए म चाहिँ घुमाएको घुमाइ गर्छु नि त, त्यही भएर क्या।
डबल पकाउनुको तलमा चाहिँ कडा कडा हुन्छ।
म चाहिँ यता पनि पल्टाउँछु, फेरि उता पनि पल्टाउँछु। ऊ पुकीले फेरि के लग्यो तपाईँको? पुकीले ऊ फेरि के लग्यो? ओइ
आइज।
भगवान्, यहाँले यहाँले हेर।
बदमासीहरू।
आजको हाम्रो ब्रेकफास्टमा त चिया पनि छ गाइस। म पुरी खाँदाखेरि चाहिँ जहिले चिया खान्छु होइन। पुरीको एक साइड चाहिँ अलिक गायब भइसकेको छ, because मलाई यो पछाडिको यो कालो पुरा मनपर्छ नि त। अन्त म चाहिँ यहाँ रुममै आएर खाँदैछु, because मलाई एउटा मेरो एकदम मेन इम्पोर्टेन्ट सो हेर्नु छ, जो चाहिँ मैले हिजो राति बिर्सेको थिएँ हेर्नुको लागि। त्यही भएर चाहिँ आज यहाँनिर खाजा खाँदाखेरि हेर्छु भनेर चाहिँ खाँदैछु। अब खाजा खाएर भेटौँ ल गाइस। दामी भएको रहेछ गाइस। अचानक घाम चाहिँ यस्तो डेन्जर लागेको छ कि यहाँनिर पछाडि मेरो हेर्नु त बाफ्रे, कस्तो टिलिक्क टल्केर यस्तो घाम लागिरहेछ कि मैले यसरी ओढ्नु पर्दैछ। यो ओढेन भने फेरि अनुहार सबै उयो हुन्छ क्या, यता र उता एकदम। मेरो त एकदम उयो हुन्छ क्या, कस्तो भन्नु त, टाटेर पाङ्ग्रे रातो सेतो रातो सेतो त्यस्तो टाइपको हुन्छ। यहाँ यति लुगाहरू छ, अझ मेरो पनि यहाँनिर थपेको छ है। ए भर्खर धोइसक्यो, अब लुगा सुकाउन आँटेको मैले। गाइस स्ट्रगल is real होइन। म यहाँनिर भर्खर लुगा धोइसकेँ। अब चाहिँ मेरो बिस्ट मेरो साइकल धुन आँटेको छु। यहाँनिर हेर्नु सक्नुहुन्छ साइकलको हालत यस्तो मैला भएछ, यस्तो हालत पत्ला भइसकेको छ। हेर्नु नि पुरा यो हिलो हिलो किचड किचड पुरा उयो भइसकेको रहेछ, जामिसकेको रहेछ, बिग्रिसकेको रहेछ। त्यही भएर चाहिँ अब म साइकल धुन आँटेको छु। अन्त मेरो हालत अहिले यस्तो छ यहाँनिर। इन्स्टाग्राम भर्सेस रियालिटी, मेरो इन्स्टाग्राममा गएर हेर्नु, त्यहाँनिर अर्कै छ मेरो लाइफ, यहाँनिर यो चाहिँ रियल लाइफ हो मेरो युट्युबमा चाहिँ। अन्त इन्स्टाग्राममा गएर हेर्नु हुँदैछ भने चाहिँ फलो पनि गरिदिनुहोस् होला नबिर्सिकन होइन। अन्त यो चाहिँ मेरो युट्युबको लाइफ हो, यो चाहिँ खासमा रियल लाइफ हो नि त। सोसियल मिडिया यति बेसी फेक हुन्छ कि अलिक सोसियल मिडिया यति बेसी फेक हुन्छ कि गाइस, मेरो इन्स्टाग्रामको लाइफ हेर्नु अन्त यहाँनिरको लाइफ हेर्नु न यस्तो छ क्या। पेल्दैछु यस्तो गरममा, तर पनि अब के गर्नु, पेल्नु पऱ्यो। अम्बो guys, I am so done and dusted. आजको कामहरू सबै धन्न पुराहरू भयो होइन। लुगाहरू कति धुनु थियो धोएँ मैले होइन। अझै एउटा च्यादर बाँकी छ, त्यो चाहिँ म भोलितिर धुन्छु होला, किनभने यति बेसी लुगा थियो, सबै फुपूहरूको पनि थियो, मामको पनि थियो, मेरो पनि थियो, त्यही भएर चाहिँ जग्गै भएन नि त। त्यही भएर त्यो एउटा च्यादर चाहिँ धुइनँ, किनभने च्यादर कत्रो हुन्छ भनेर। अन्त गाइस यस्तो हेर्नु नि, पसिनै पसिना, बाफ्रे। हिजो त वेदर कस्तो दामी बबाल मजाको भइदिइरहेको थियो सिक्किमहरूको जस्तै होइन। आज त छैन यस्तो भयो। अब म फ्यानको टङ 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 खोलेर एकछिन रेस्ट गर्छु, अन्त त्यसको बाद फेरि म आज एउटा चिज बनाउन आँटेको छु, त्यो बनाउँछु एकछिन बादमा, अहिले उल्टा बेलातिर होइन। सो गाइस म तपाईँहरूलाई त्यतिखेर भेट्छु ल। आज वेदर पनि कस्तो दामी छ, अन्त त्यही भएर चाहिँ लाइक हुन्छ नि, मैले अस्तिबाट उयो सोचिरहेको थिएँ क्या, नमकिन बनाउँछु, कस्तो त्यो क्रेभिङ भइरहेको थियो होइन, नमकिन बनाउँछु बनाउँछु भनेर सोचिरहेको थिएँ। अनि आज फाइनली चान्स पाएँ गाइस मैले हो। अन्त मैदा भर्खर दोकानबाट लिकन आएँ। अनि बाई the way हाम्रो के भन्छ कोकोको मम्मी र पापा चाहिँ भर्खर बजार जानुभयो, एक्लै छ कोको, यी एकदम माया लाग्दो भएर बसिरहेको छ, हेर्नु न बिचरा। त्यही भएर चाहिँ आयो, त्यही भएर चाहिँ मैले यहाँनिर तलै बनाएको कोको एक्लै हुन्छ भनेर। अनि तेलहरू तताउँदैछु, अब कस्तो टाइपको हुन्छ तपाईँहरूलाई म हल्का अलिकति रेसिपी भन्छु ल। फर्स्ट चाहिँ यति मैदा होइन, त्यहाँदेखि यो मैदामा चाहिँ नुन हालेँ मैले। अनि त्यहाँदेखि यहाँ तेल एकदम तताउनुपर्छ यसरी, अनि तेल हाल्नुपर्छ यहाँनिर, अनि तेल हालेर चाहिँ मुस्नुपर्छ। त्यसपछि चाहिँ पानी हालेर यत्तिको यो डो बनाउनुपर्छ हो गाइस। मेरो चाहिँ कुचिरहेको छ किनभने मलाई मजाले मुस्नै आएन। अन्त यसलाई 15 मिनट छोपिकन राखिदिनुपर्छ क्या, हुनु त नरम भएको छ है। अहिलेको यो आँटा डल्लो पारेर होइन, त्यहाँदेखि रोटी जस्तै यस्तो बेल्नुपर्छ। अन्त चक्कुले यसरी काटिदिनुपर्छ क्या, ए यस्तो पाराले काट्यो हो। अब फेरि यसलाई यस्तो घुमायो, फेरि यो साइडबाट काट्यो। एउटा हातले काट्नु अप्ठ्यारो भयो कि गाइस, त्यही भएर चाहिँ मैले यस्तो गरेको है। अनि यस्तो गऱ्यो, अन्त त्यसको बाद फ्राई गरिदियो, बस त्यतिमै तपाईँहरूको चाहिँ यस्तो मिठो स्न्याक्स रेडी हुन्छ। कस्तो गरम भयो हप हप, बाफ्रे, त्यो तेलको त्यो रागले होला क्या, पसिना पसिना भयो। I am so happy guys, मैले बनाएको नमकिन चाहिँ यस्तो दामी भएको छ कि नभन्नु, यस्तो क्रिस्पी। यहाँ चाहिँ फ्राई हुँदैछ हो। अन्त त्यहाँदेखिको मैले बनाएको चाहिँ आवाज सुन्दाखेरि नै तपाईँहरूले बुझिहाल्नु होला कतिको छ भनेर। यो चाहिँ अलिकति काँचो भएछ, यसलाई फेरि हालिदिन्छु यहीँ। कस्तो कुडुम कुडुम भएछ यार कसम से। सुन्नुभयो, मैले जस्तो सोचेको थिएँ त्यस्तै खालको क्या। मैले चाहिँ बनाइसकेँ हो। तपाईँहरूले सोच्दै होला कस्तो डढाएछ भनेर, तर मलाई यस्तै कालो कालो खालको मनपर्छ नि त।
अलिकति उयो टाइपको, त्यही भएर चाहिँ यतिको मैले बनाएँ। कस्तो दामी। बिहान त पुरा पानी परिरहेको थियो, अहिले त हेर्नु कस्तो घाम लागेको छ, बाफ्रे नभन्नु। ए फेरि ब्याक टु घाम स्टार्ट भयो। अन्त let me so you एउटा चिज होइन, जो चाहिँ आज है हाम्रो घरबाट पाकेको, पाएको भन्दा पनि घरमा फलेको अम्बक कत्रो बडे। मेरो मुखभन्दा अलिकति सानो मात्रै छ, हेर्नु त। मेरो मुखमा त अट्दैन, तर म अहिले साँधिकन खान्छु। यो चाहिँ फुपाले माथि चढिकन झारिदिनु भएको अघि, यो चाहिँ अलिकति सानो छ। अन्त म चाहिँ अब मेरो काम गर्छु। मेरो काम भन्दा पनि मलाई एक दुईवटा सुटहरू गर्नुपर्ने छ होइन, त्यो लुगाहरूको, लुगा भन्दा पनि त्यो कुर्ताको। अनि त्यसको बाद चाहिँ म तपाईँहरूलाई भेट्छु ल। त्यो अन्त के भन्छ, मेरो त्यो कुर्ता त्यो लुगा हेर्नु छ भने चाहिँ तपाईँहरूले मेरो इन्स्टाग्राम या फेरि फेसबुकमा हेर्दाखेरि हुन्छ। तपाईँहरूलाई चाहिएको छ भने त्यो किन्नु सक्नुहुन्छ होइन। यस्तो दामी छ, मलाई चाहिँ कस्तो क्युट, कस्तो मन पऱ्यो क्या। अब क्युट प्लस दामी प्लस अब लाइक हुन्छ नि, कलर पनि कस्तो दामी। अनि त्यो हेर्नु छ भने चाहिँ तपाईँहरूले इन्स्टाग्राममा हेर्नुहोस् होला है त, लिङ्क पनि त्यसमै हुन्छ। गाइज हाम्रो अम्बक हेर्नु, ए ठुलो।
लु, कसले पक्रिन्छ?
कहाँ सक्छु पक्रिनु?
हातमा।
अरू कहाँ छ खोइ?
छानामा होला।
उतर न, म चढ्छु।
भाउ चढ्छ है, भिडियो गर्दै अरे।
त्यो छानाको चाहिँ कसरी भेट्नु?
कत्रो कत्रो अम्बक हो, अम्बो। त्यो पनि कस्तो मिठो। तर आधी कुहेको हो।
तानिदिनु डाला।
भाँचाउन आँटिसक्यो।
कहाँ तान्छ, काँचोहरू थुप्रो छ। त्यसो भाइ।
पाकेर झन् कत्रो हुन्छ होला।
पाक्नु दिँदैनौ।
अब के गर्ने काँचो?
खानु।
तर गुलियो त गुलियो हुन्छ होला है।
होला।
अँ। तपाईँ फुपूको अनुहार जत्रै रहेछ।
तिनवटा मिलाउँदा मेरो छोप्छ होला ल।
अँ, हल्का। के भयो तँलाई? के भयो? के भयो?
के भयो?
तिमीले मलाई हिर्काए जस्तो लाग्यो क्या?
अँ।
रिसाएछ।
गाइज, हामी चाहिँ अम्बक टिप्दैछ अहिले, अम्बक।
राति हुँदो टिप्नु हुँदैन।
अम्बक टिप्नु, त्यो पनि राति हुँदो अरे।
किन टिप्नु हुँदैन राति हुँदो?
दिनभरि चाहिँ पङ्खा बसेर राति चाहिँ अम्बक टिप्नु।
अनि दिनभरि कस्तो गरम थियो नि त, टिप्नु हुँदैन राति?
राति टिप्नु हुँदैन त।
साँझ बेला टिप्नु भन्छ नि त।
ए, उता। गाइज, आज हामीले चाहिँ यतिवटा अम्बक भेला पार्यौँ हो। एउटा चाहिँ अलिकति किराले खाएको रहेछ, ए किराले अरे, यो चराले खाएको रहेछ हो। अब यसलाई चाहिँ साँधेर खानुपर्छ। दामी छ, दामी। मैले त एउटा भर्खर खाइकन बसेको, कस्तो मिठो थियो, गुलियो न गुलियो। म पनि चढ्छु भनेर सोच्दै थिएँ, तर भाइ चढिहालेछ नि त हो, त्यही भएर म चाहिँ चढ्नु पाइनँ आज ल। नेक्स्ट टाइम चढ्छु म। अन्त फोन चार्जमा गर्छु, किनभने मेरो एकदम चार्ज सकिसकेको छ हो। अघि मैले फोन चलाएर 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 यति बेसी फोन चलाएँ कि मेरो टाउको दुखिरहेको छ अहिले। म चाहिँ हाम्रो यहाँ फुपूसँग जाँदैछौँ। हामी कहाँ गएको फुपू?
हामी मासु दोकान गएको।
खासमा चाहिँ वकमा जाने भन्दै थिएन, अघिबाट सल्लाह गऱ्यौँ गऱ्यौँ, तर त्यहाँनिर बसेर गफ गर्दा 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 उयो के भन्छ, गफमै भुल्यौँ, पुरा रात परिसक्यो। त्यही भएर चाहिँ ए होस्, वकमा नजाउँ, मासु चाहिँ किनेर आऊँ भनेर चाहिँ अब वकलाई गोली मारेर हामी मासु किन्न जाँदैछौँ।
कता गएर कति
ल, दुर्गे।
कतिजनाले भन्छ भन्छ।
त्यही त। अन्त यी हाम्रो हेर्नु न, यी दिवाली जत्तिकै भइरहेको छ राति हुँदो। यहाँ चाहिँ उयो रेस्टुरेन्ट थियो कि एउटा हाइवे किचन भन्ने, तर अहिले कन्स्ट्रक्सन हुँदैछ। दामी बेसी चलेर होला है, कत्रो बनाइसक्यो आम्मामा। कत्रो।
अब झन् उता मेन रोडमा भेटेको नि।
अँ, अब त झन् ठुलो बनाउँदैछ क्या, अब त झन् खतरा चल्छ जस्तो छ। यही हो। मासु लिनु आएको थिएँ कि, कर्जी मर्जी खानु मन लागिरहेको थियो नि त, तर छैन रहेछ यहाँ। त्यही भएर हेर्नु न, भाइ आयो, अन्त हामी बागडोग्रा जानु आँटेको अब मासु लिनु। Welcome home. अन्त
म भोलि जाँदैछु, welcome home.
कहाँ? ए, भोलि जाने, फर्किने? मासु लिनुको लागि हामीलाई यस्तो स्ट्रगल गर्नुपर्छ। हेर्नु यी गाडीमा जाँदैछु मासु लिनुको लागि। वाह, के साह्रो धनी हामी त, बाफ्रे बाफ। भगवान्ले कृपया गरोस् यस्तै पाराले नै हामीलाई हो।
115 रुपियाँ तेल।
115 रुपियाँ तेल हालेर 200को मासु लिनु जाँदैछौँ। कस्तो खालको मान्छे होला हौ।
निरज आउँछ अरे भाइ खाना हाल्नु?
हामी चाहिँ अहिले भर्खर घर आइपुगेको होइन, मासु लिनु कहाँ उहाँ बागडोग्रा पनि पुग्यौँ कि कर्जी मर्जीको लागि। लास्टमा त कर्जी मर्जी पनि थिएन, त्यहाँबाट मासु पनि ल्याएनौँ होइन। अनि यता यहाँनिर गाउँको दोकानमा आएर चाहिँ मासु लियौँ, त्यही पनि छाला बिनाको लास्टमा त गाइस यस्तो रड्डी भइरहेको छ, के गर्नु। खासै चाहिँ फुपूको घरमा आज पाहुना हुनुहुन्छ नि त, अनि त्यही भएर चाहिँ हामी मासु लिनु गएको थियौँ। अन्त एकदम पिरो कस्तो क्रेभिङ भइरहेको थियो क्या मलाई, त्यो एकदम पिरो चटपटा एकदम कस्तो खानु मन लागिरहेको थियो त्यस्तो टाइपको। तर लास्टमा त हेर्नु न, मासु पनि पाइनँ, मतलब मासु त पाएँ तर त्यो छाला बिनाको त के गर्नु होइन, मलाई मन पनि पर्दैन, फुपूलाई पनि मन पर्दैन, अनि कर्जी मर्जी पनि पाइनँ, कस्तो मन दुखिरहेको छ गाइस। अन्त हेर्नु न, यी पानीले भिज्यौँ पनि, अलिअलि भिज्यौँ त्यहाँनिर यस्तो हिँड्दाखेरि उयो अचानक पानी पर्नु थाल्यो नि त, त्यही भएर चाहिँ क्या।